लेडिज एन्ड जेन्टलमेन, welcome मेरा गाउँका सहरका मौसम। ल welcome गर त तिमीले सबैजनालाई welcome गर त। ल देखो, आप सब लोग देखो, इधर हमारा गांव ऐसा है। आपका गांव कैसा है हमको नहीं दिखाना। हाँ, इधर देखो हमारा गांव कितना खूबसूरत है, कितना सुहाना मौसम है। इधर देखो भाई, ओ भाई साहब, इधर देखो, इधर क्या क्या है। इधर देखो, उधर हमारे बहन लोग फोटो खींच रहा है, उधर मेकअप कर रहा है, उधर गोरू चर रहा है। इधर ऊपर का मौसम ऐसा है, आकाश का मौसम ऐसा है, काला काला बादल है, उधर कौए घूम रहे हैं, उधर इधर लोग काइकिंग कर रहा है, उधर लोग हिंडकर आता है, चल कर आता है। इधर फूल फूल रहा है, देखो देखो इधर फूल। हाँ, इधर देखो हो, मैं इधर ऐसा दिखाती हूँ आपको, आप लोग को। इधर देखो, ये छोटे छोटे चरा ऐसे ऐसा खेलता है, इधर इधर खेलता है। इधर आपके पीछे पीछे मैं आती हूँ, आप किधर जाता है? देखो इधर, ये फेवा ताल बोलता है इसको। ये ताल कितना लंबा है, कितना बड़ा है। देखो इधर इधर उधर हमारी बहन लोग उधर फोटो खींच रहा है। खिचो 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 फोटो, ओ खिच खिच मेरो फोटो भन्छ नि त्यस्तै होइन। देखो गाइस, इधर उधर हमारी छोटी छोटी नन्ही से परी आ रही है। छेउ छेउ नहिँड कान्छी, खसौली। कहाँ गएर आयो कि? कहाँ गएर आएको? साथीको घर। के हो नाम? अग्रता। ल, अग्रतालाई भेटियो गाइज, होइन, अग्रतालाई भेटियो। अनि म मेरो अनुहार देखाम, म कस्तो भएको छु। म यस्तो भएको छु, तर अँध्यारो आएछ कि उज्यालो आएछ हेर्नुहोस् है। म त राम्रो छैन क्यारे। अब यस्तै हो, आफ्नो जस्तो थोप्रा छ त्यस्तै देखाउनु पर्यो है गाइज। के गर्नु त नि, जिन्दगीमा भगवान्ले दिएको थोप्रा यही हो। एउटा एउटा खालि एउटा रूप छ भन्ने होइन, बस्ने जिन्दगी यस्तै छ। फेवातालको छेउछेउ चार्ने। के छ आमा? के छ? चटपट बेच्नु भएको? हजुर, बत्ती काटेको भन्नुभएको छ आमाले। ल हेर्नुहोस्, आज शनिबार हो, त्यसैले सब लोग फेवातालको छेउछेउमा आइरहेका छन्। म चाहिँ यता फेवातालको छेउछेउ हिँडेर भिडियो बनाइरहेको छु। तर सर पनि हुनसक्छ यार यो बाटोमा। हेर्नु त कति फोहोर हो यहाँ, फोहोर फोहोर छ त यार, यस्तो फोहोर फोहोर छ त। यस्तो छ क्या यहाँ, यस्तो छ गाइज, यस्तो छ। यो तालमा मेरो फोन खस्यो भने त फेरि म त हेरेको हेरे हुन्छ नि। यो चाहिँ के हो? ओपन हाउस भन्ने यही हो गाइज, पोखराको फुड ट्र्याकको नजिकै भएको ओपन हाउस। उधर से मेरी बहन लोग उधर है, आ रही है। इधर ऐसा है, यो कस्तो हावा चलिरह है। ए सिरिरी सिरिरी बतासै चल्यो लै लै पोखराको फेवातालमा। म त नलाउँ भन्दै थिएँ, ज्यानै जाने पिरती दिल बस्यो एउटीमा। उहाँ गीत गाइरहेको रहेछ। ओ my God, ओहो गीत त। ओपन हाउस। ब्रोहरू दारू पार्टी हानेछ। यता के रहेछ? बिहेमा बेहुलीलाई लाने बग्गी, बग्गी भन्ने होइन, अहिलेको नयाँ जमानामा यसमा हाल्छन् बेहुलीलाई। पहिला डोलीमा हाल्थे, अहिले चाहिँ त्यस्तोमा हाल्छन्।
हैन। अहिले चाहिँ डोलीमा हाल्दैनन्। ऊ त्यहाँ के हो, डुङ्गा हो, त्यहाँ डुङ्गा हिँडिरहेछ यार। ऊ कुन चाहिँ चियाका मान्छे। ओए ओए, भाइले कुचो लगाइराख्नु भएको छ, यता आइसक्रिम खाइराख्नु भएको छ। यो बनारस पान अरे, खाएंगे बनारस पान, बनारस वाला पान। यता के के छ, मोमो। फुड ट्र्याकमा हिँड्दा मजा त आउँछ यार, डेन्जर मजा आउँछ, डेन्जर डेन्जर डेन्जर। नानीहरूले पनि खाइराखेका छन्, के खाएका छन्। ल यहाँ फेरि रहेछ बडावाला आइसक्रिम, बडावाला बडावाला। इधर इधर इधर।
हिँड्न नानी भाइ।
वाउ, पाइनएप्पल पाइनएप्पल। खै मेरो बहिनीहरू कता हराए यार। लु म त यहाँ बसेँ।
चिया,
कालो चिया कि सेतो चिया?
दुध चिया।
दुध चिया। कति हो दुध चियालाई?
30 रुपियाँ।
अनि स्कुल पढ्दैन र?
पढ्छु।
अनि फेरि दुध के अरे चिया बेच्न हिँडे त?
मम्मीको हेल्प गर्न आएको।
मम्मीको हेल्प गर्न? अनि यो बेचेको पैसाले के गर्छन्?
मम्मीलाई दिन्छु।
मम्मीलाई दिन्छु। कतिमा पढ्छौ नि?
6मा।
6मा। ल एउटा दुध चिया देऊ नि त मलाई। ल कान्छाले दुध चिया दिन्छन् है मलाई, दुध चिया। ल कान्छाको दुध चिया खाने हो, दुध चिया।
हुँदैन हुँदैन।
कसले पकाएर ल्याउँछन्? पकाएको नि बाबु, कसले पकाएको हो?
चिया मम्मी।
मम्मीले। ल ए यहाँ उ गर्न ला है, चिया हाल्न।
ल ल तिमी पनि बस्ने क्या यहाँ। ए आमा, मेरो बाबा हो, म त कहाँ जाने होला।
खोल्नु सकिन हौ,
कसो रहेछ? टाइट रहेछ नि।
के भएछ? टाइट भएछ। 30 रुपियाँ हो, मिठो छ त। ल हेर गाइस, मेहनत गरेर खानुपर्छ है। हाम्रो भाइले चाहिँ पुरा पख है कान्छा, म पैसा झिक्छु अनि चिया खानु पर्ला। ओ ल बाबुले दिएको चिया, चियर्स। ल तिम्रो चिया खान्छु ल, तिमीले पकाएको चिया। ल यो भाइले पनि काइकिङ गर्ने रहेछ क्या हो? काइकिङ गर्ने हो? हो भाइ, के गरेको काइकिङ? जाऊ उता जाऊ, जान्न सक्दैन। उता गरिरहेछ। तर उता हेर न, उहाँ ग्रुपै रहेछन् हौ उहाँ। आमै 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 आमै। ल हाम्रो बहिनीहरूको फोटो सेसन चलिरहेछ यता। ओ चट्टै एउटी ब्युटिफुलले अर्को ब्युटिफुललाई क्याप्चर गर्दैछिन्। अनि फेरि मौसम पनि उनीहरू जस्तै सुन्दर छ। ल हेर कति क्युट क्युट बहिनीहरू छ हाम्रो। यता चाहिँ फ्लावर फुलिरहेछ। यता दाइले आइसक्रिम बेचिरहनु भएको छ होइन है, वाइट अरे आइसक्रिम बेचिरहनु भएको छ। यहाँ के हो? चिज बल, धुवा
भिडियो बनाउने हुन्छ।
धुवा नि आउँछ कसै मुखबाट यो खाएर। के हो यो?
ड्रागन आइस बल भन्नु।
ड्रागन आइस बल
म बनाउँछु।
कति हो? अनि मसँग उ छैन, क्युआर गरिदियो हुन्छ? हुन्छ ल त मेरो भिडियो बनाइदियो, म उ गर्छु। कसले बनाइन्छ मेरो भिडियो?
हट्नु न, हट्नु।
अनि पोल्न त पोल्दैन,
ए हट्नु न, म बनाउँछु भनेको नि।
योबाट धुवा आउँछ। फुच्चु तिमीलाई आउँछ बनाउन?
हट्नु न।
यसरी धुवा आउँछ अरे गाइज है। म यो खाने हो है।
ल म ट्राई गर्ने हो, मसँग क्यास छैन, क्युआर गर्छु भनेको हुन्छ भने भाइले। आइस के अरे?
Dragon ice ball.
Dragon ice ball रे। OMG, dragon ice बल। ओहो, त्यसले खाने हो?
खा पहिला।
अबि ल ड्रागन आइस बल म खान्छु नि, अब फु गर्ने हो।
हजुर दिदी, हजुर चबाउनु न, भित्र हाल्नु न। ए हजुर लिनु न, अझ एक दुईचोटि लिनु मुखमा।
गाँजा कस्तो चिसो भयो,
चिसो हुन्छ कि दिदी यो।
खानै सक्दैन त्यो।
लिइहाल्नु लिइहाल्नु।
Dragon ice ball.
हजुर dragon ice ball, dragon ice ball.
Dragon ice ball खाएर म हिँडेको, मेरो जिब्रो त पुरै आइसले कस्तो पो चिसो भइरहेछ यार। ड्रागन आइस बल खाँदा चाहिँ चिसो पुरै आइसै हुँदो रहेछ कि, आइसमा डुबाएर दिने रहेछ, त्यही भएर पो त्यो धुवाँ आउने रहेछ। म त किन धुवाँ आउँछ भन्छु त, यस्तो पो रहेछ कुरो, यस्तो पो रहेछ कुरो। पानी पर्न लागिरहेछ गाइजहरू। ल हेर्नुहोस्, काइकिङ गर्नलाई हिँडिरहेछन् मान्छेहरू। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। ल हेर्नुहोस्, आज शनिबार भएर मान्छेहरू पुरा इन्जोय गर्नु फेवातालको छेउमा आएर टक्क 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 टक्क। ल हेर्नुहोस्, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, हे रमाइलो, कति रमाइलो। ओहो ओहो, मेरो जिब्रो तयार। जोखेको कति हो अङ्कल?
10 रुपियाँ
10 रुपियाँ।
हो।
बाँसुरी बजाउनु भएको?
हजुर, हुन्छ हुन्छ।
जोखिनु मिल्छ? जोखिम?
हजुर, नाथ परियार।
होमनाथ परियार।
हजुर, लमजुङ हो।
घर कता हो? यति भएर लमजुङकै भनिदिएको मैले, ठ्याक्कै मिलेछ नि त। कति भयो त यहाँ बस्न लाग्नु भएको?
ससुराले यहीँ हो नानी।
ससुराले यहीँ हो? आँखामा समस्या रहेछ क्या हो? हो र?
रात दिनै थाहा हुन्न नानी।
है, कहिलेबाट यस्तो भयो?
यो रोग 10 वर्षबाट थाहा भएको हो र मलाई थुप्रो डाक्टरले हेऱ्यो, उपचारै लाग्दैन, संसार घुम्मा अनि उपचार लाग्दैन।
हजुर। डाक्टर सन्दुक रोहित भन्नेलाई भेट्नु भएन? उहाँले त आँखाको नानी नभएकोलाई नि नानी प्रत्यारोपण के के गर्नुहुन्छ नि, डाक्टर सन्दुक रोहित
कहाँ बस्नुहुन्छ?
काठमाडौँमा बस्नुहुन्छ, तर आँखाको लागि धेरै राम्रो गर्नुहुन्छ के अरे उहाँले। उहाँलाई एकचोटि भेटे हुन्थ्यो नि, सन्दुक रोहित। कोही हुनुहुन्न परिवारमा छोराछोरीलाई भन्नु न, एउटा नानीले मलाई यस्तो भन्थ्यो, डाक्टर सन्दुक रोहितलाई भेट्नुहोस् त एकचोटि भनेको थियो, भन्नु न।
तिलगङ्गामा गएको, त्यहाँ त झन् मलाई त्यहाँ बुढीले नहुने कुरो गर्यो।
के भनेछ?
बुढी मेरो अहिले आँखा देखेछ भने मलाई छोड्छस् कि भन्ने कुरा पो गर्छ।
अब
अहिले त्योबाट म धेरै मोटो थिएँ, एकदम आफ्नो यही देखेर म हाँसेको छु।
अहिले दुब्लाउनु भएको हो?
एकदम दुब्लाएको,
खानपिन त टाइममा खानुहुन्छ नि?
कहिले त दिँदैन।
के खानुभयो आज?
आज भातै दिएको थियो।
हो?
हजुर
ए ल, मैले पैसा राखिदिएछु, लिनुहोस् है।
हजुर।
धन्यवाद, मेरो मैले भनेको बजाइदिनु भएकोमा। भयो, एकछिन बेसी बजाऊ।
हुँदैन बाबु मलाई त।
जाम जाम।
उहाँ चाहिँ यसरी फेवातालको छेउमा बसेर यसरी बाँसुरी बजाएर जीविकोपार्जन गरिरहनु भएको छ। नाथ परियार लमजुङको उहाँ चाहिँ। यी ब्युटिफुलहरू कति फोटो खिच्छन्, कति खिच्छन्।